आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै यसै भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउने छु। इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यहाँ टोटल 6वटा पोजिसनको लागि जब भ्याकेन्सी खुलाएको छ। तपाईले यहाँ 6वटै पोजिसनहरू मेरो स्क्रिनमा देख्न सक्नुहुनेछ। यस संस्थाले चाहिँ जब भ्याकेन्सीको सूचना पनि निकालेको थियो, तर यो सूचनालाई चाहिँ जुम गर्दाखेरि चाहिँ यो सूचना चाहिँ हाम्रो क्लियर देखिँदैन। त्यस कारणले गर्दाखेरि मैले तपाईहरुलाई डाइरेक्ट वेबसाइटदेखि देखाउन गइरहेको छु। अब यहाँ विभिन्न चारवटा पोजिसनमा जब भ्याकेन्सी खुलाइएको छ। पहिलो चाहिँ हाम्रो जुनियर असिस्टेन्ट ट्रेनी भन्ने रहेको छ, दोस्रो असिस्टेन्ट भन्ने रहेको छ। म तपाईहरुलाई पदहरूको बारेमा जानकारी दिनेछु, त्यसपछि यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु। सबैभन्दा पहिलो पद चाहिँ हाम्रो जुनियर असिस्टेन्ट ट्रेनी भन्ने रहेको छ। यो जब भ्याकेन्सी चाहिँ हाम्रो मे 6, 2025 मा प्रकाशित भएको हो। यानि कि यो जब भ्याकेन्सी चाहिँ हाम्रो तपाईले यहाँ हेर्न सक्नुहुनेछ 2082 साल 1 महिना 23 गतेका दिन प्रकाशित भएको हो। अब यसमा एप्लाई गर्ने अन्तिम मिति चाहिँ मे 20, 2025 सम्म रहेको छ। तपाईले यसमा चाहिँ 15 दिनभित्र अर्थात् 2082 साल 2 महिना 6 गते भित्रमा चाहिँ एप्लाई गरिसक्न पर्ने हुन्छ। अब यसमा कति तपाईको योग्यता चाहिन्छ त्यसको कुरा गर्दाखेरि तपाईले यहाँ जब डिटेल्समा गएर चेक गर्न सक्नुहुनेछ। जब डिटेल्समा चाहिँ तपाईले एसएलसी अथवा एसई पास गरेको हुनु पर्यो। यसमा कुनै पनि किसिमको एक्सपिरियन्स चाहिँ मागिएको छैन, तपाईसँग एक्सपिरियन्स छैन भने पनि एप्लाई गर्न सक्नुहुनेछ। र एप्लाई गर्नको लागि चाहिँ यहाँ डाइरेक्ट एप्लाई नाउको बटनमा गएर तपाईले एप्लाई गर्न सक्नुहुनेछ। एप्लाई गर्न म तपाईहरुलाई केही समयपछि सिकाउनेछु। अर्को पोजिसन चाहिँ हाम्रो असिस्टेन्ट भन्ने रहेको छ। यसको लागि चाहिँ यहाँ 1 वर्षको एक्सपिरियन्स मागिएको छ। तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यो पोजिसनको लागि चाहिँ तपाईले 1 वर्षको एक्सपिरियन्स चाहिँ हुनुपर्नेछ। त्यसपछि यसको लागि चाहिँ तपाईले 10+2 चाहिँ पास गरेको हुनुपर्यो भनेर भनिएको छ। एजुकेसनल क्वालिफिकेसनमा चाहिँ तपाईको 10+2 मागिएको छ। त्यस्तै गरी अर्को पोजिसन हाम्रो सिनियर असिस्टेन्ट भन्ने रहेको छ। यसको लागि 3 वर्षको अनुभव मागिएको छ र यहाँ तपाईले 10+2 मागिएको छ एजुकेसनल क्वालिफिकेसन। त्यस्तै गरी अर्को पोजिसन चाहिँ हाम्रो जुनियर अफिसर भन्ने रहेको छ। यसको लागि पनि हामीसँग 3 वर्षको अनुभव मागिएको छ। यसको लागि चाहिँ तपाईले ब्याचलर डिग्री पास गरेको हुनु पर्यो भनेर भनिएको छ। र बाँकी जब डिस्क्रिप्सन चाहिँ तपाईले यहाँदेखि पनि हेर्न सक्नुहुनेछ। अर्को पोजिसन हाम्रो यहाँ अफिसर भन्ने रहेको छ। यसको लागि 5 वर्षको अनुभव मागिएको छ। यसको लागि तपाईले ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ। यदि तपाईले मास्टर डिग्री पास गर्नुभएको छ भनेपछि 1 वर्षको अफिसर लेभलको अनुभव भए पनि हुन्छ भनेर यहाँ भनिएको छ। यस्तै गरी अर्को पोजिसन चाहिँ हाम्रो सिनियर अफिसर भन्ने रहेको छ। यसको लागि पनि 5 वर्षको अनुभव मागिएको छ। यसको लागि तपाईले ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ। यदि मास्टर पास गर्नुभएको छ भनेपछि अफिसर लेभलको 1 वर्षको अनुभव भए पनि हुन्छ भनेर भनिएको छ। अब यी पोजिसनहरूमा एप्लाई गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। जस मैले यहाँ ब्राउजरलाई ओपन गरेँ। यसपछि तपाईले यो सर्च बारमा चाहिँ इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि चाहिँ तपाईले यो लिङ्कलाई चाहिँ पहिलो लिङ्कलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईको सामु इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको अफिसियल पेज ओपन भएर आउनेछ। यसपछि तपाईले यहाँ करियरको अप्सनमा जानुहोला र एप्लाई अनलाइन भ्याकेन्सीमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ खुलाइएको जब भ्याकेन्सीहरू तपाईको सामु आउनेछ। अब यो 6वटा भ्याकेन्सी मध्ये तपाईले कुनमा एप्लाई गर्ने हो त्यो भ्याकेन्सी चुज गर्नुहोला र जब डिटेलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ रहेको एप्लाई now अथवा यहाँ रहेको एप्लाई now यो दुई मध्ये कुनै एउटा बटनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ हाम्रो सामु अनलाइन एप्लिकेसन फर्म ओपन भएर आउनेछ। यो फर्म भरिसकेपछि चाहिँ हामीले सजिलैसँग यसमा अनलाइन एप्लाई गर्न सक्नेछौँ। अब यसमा चाहिँ एउटा अर्को कुरा के छ भन्दाखेरि तपाईले यसमा एप्लाई गर्नुभन्दा अगाडि पेमेन्ट पनि गर्न पर्ने हुन्छ। पेमेन्टको कुरा चाहिँ म तपाईहरुलाई एकछिनमा भन्नेछु। यसमा एप्लाई गर्न पनि मैले तपाईहरुलाई योभन्दा पहिले सिकाइसकेको छु। त्यो भिडियो चाहिँ मैले तपाईहरुको लागि यसपछि जोइन गरेर राखिरहेको छु। त्यो भिडियो चाहिँ मैले तपाईहरुको लागि यसपछि जोइन गरेर राखिदिएको छु। यसपछि आउने भिडियो हेरेर तपाईले यसमा हामीले कसरी अनलाइन फारम भर्न सकिन्छ भनेर सम्पूर्ण प्रोसेसहरू बुझ्न सक्नुहुनेछ र सेम प्रोसेस फलो गरेर तपाईले यसमा एप्लाई पनि गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ थप कुरा के रहेको थियो भन्दाखेरि तपाईको उमेर चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनिएको छ। यो भ्याकेन्सीको अन्तिम मितिसम्म 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनु पर्यो। यो चाहिँ हाम्रो अधिकृत श्रेणीको लागि रहेको छ भने सहायक श्रेणीको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो। महिलाको चाहिँ उमेरको हदमा 5 वर्ष थप हुनेछ भनेर भनिएको छ। त्यस्तै गरी परीक्षाको किसिममा चाहिँ तपाईको अधिकृत श्रेणी र सहायक श्रेणीको लागि मौखिक अन्तर्वार्ता परीक्षा हुनेछ। कनिष्ठ सहायक परीक्षार्थीहरूको फिल्ड अवधारणा तथा मौखिक अन्तर्वार्ता हुनेछ भनेर भनिएको छ। अधिकृत श्रेणीको लागि तपाईले 500 रुपियाँ, सहायक श्रेणीको लागि 200 रुपियाँ तपाईले दस्तुर बुझाउनु पर्ने हुन्छ।
उक्त रकम चाहिँ तपाईँले इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको नाममा रहेको ग्लोबल आइएमई ब्याङ्क लिमिटेड गैँडाकोटको खाता नम्बर यहाँ दिएको छ। यो खाता नम्बरमा अथवा तपाईँले यस संस्थाको ई सेवा आइडी यहाँ ई सेवाको नम्बर दिएको छ, यो ई सेवा आइडीमा क्युआर मार्फत पनि तपाईँले पैसा जम्मा गर्न सक्नुहुनेछ। र तपाईँले अन्तर्वार्तामा सहभागी हुन आउँदा चाहिँ उक्त पैसा जम्मा गरेको भौचरसहित उपस्थित हुनुपर्नेछ भनेर भनिएको छ। अब यसमा अनलाइन एप्लाई गर्ने तरिका मैले सिकाइसकेको छु र अनलाइन एप्लाई कसरी गर्ने भनेर मैले भिडियो पनि यसपछि राखिदिएको छु, त्यो भिडियो हेर्नुहोला। त्यस्तै गरी अब यसमा बायोडाटाको फर्मेट दिएको छ, बायोडाटा पनि तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। बायोडाटाको लिङ्क पनि मैले यस भिडियोको डिस्क्रिप्सन राखेको छु। भिडियोको डिस्क्रिप्सनमा रहेको बायोडाटा बनाउन सिकाएको भिडियो हेरेर तपाईँले सहिलेसँग बायोडाटा बनाउन सक्नुहुनेछ। र एउटा सिम्पल बायोडाटाको फर्मेट चाहिँ मैले तपाईँहरूको लागि कमेन्ट बक्समा पनि पिन गरेर राखिदिएको छु, त्यहाँदेखि पनि तपाईँले सेम फर्मेटमा बायोडाटा बनाउन सक्नुहुनेछ। र अन्य जानकारीको लागि चाहिँ तपाईँले संस्थाको वेबसाइट चाहिँ भिजिट गर्न पर्ने हुन्छ। अब मैले यसपछि आउने भिडियोमा चाहिँ अनलाइन एप्लाई गर्न सिकाएको छु, त्यो भिडियो हेरेर तपाईँले अनलाइन एप्लाई गर्न सक्नुहुनेछ।
अब तपाईले यहाँ इन्फिनिटी लघुवित्त लेखेको देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको अफिसियल वेबसाइटमा आइसकेका छौँ। अब यसमा अनलाइन एप्लाई गर्नको लागि तपाईले यहाँ करियर सेक्सन देख्न सक्नुहुनेछ। यहाँ तल चाहिँ अनलाइन भ्याकेन्सी रहेको छ। एप्लाई अनलाइन भ्याकेन्सीमा तपाईले यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो सामु यहाँ कुन कुन पदमा भ्याकेन्सी खुलाइएको छ त्यो सम्पूर्ण पदहरू आइसकेको छ। अब तपाईले कुन पदमा एप्लाई गर्ने हो त्यो पद चुज गर्नुहोला र त्यसको साइडमा रहेको जब डिटेलमा क्लिक गर्नुहोला। त्यसपछि एप्लाई नाउमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईले मिस्टर, मिसेज, मिस के हुनुहुन्छ त्यो चुज गर्नुहोला। यहाँ चाहिँ हामीले आफ्नो फुल नेम दिनेछौँ, जस मैले यहाँ आफ्नो फर्स्ट नेम राखेँ। त्यसपछि अब हामीले लास्ट नेम राख्नेछौँ, जस मैले यहाँ आफ्नो लास्ट नेम पनि राखेँ। यति गरिसकेपछि तपाईले यहाँ अपलोड फोटोमा क्लिक गरेर आफ्नो फोटो अपलोड गर्न पर्ने हुन्छ, जस आफ्नो फोटो अपलोड गरिदिनु होला। र यहाँ रहेको यो फोटोलाई मिलाएर चाहिँ तपाईले कसरी मिलाउने हो मिलाउनु होला र यहाँदेखि डनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले यहाँ आफ्नो मोबाइल नम्बर दिन पर्नेछ, जस तपाईले आफ्नो मोबाइल नम्बर राखिदिनु होला। मोबाइल नम्बर राखिसकेपछि अब हामी थोरै तल आउनेछौँ। यहाँ चाहिँ तपाईले आफ्नो इमेल आइडी राख्न पर्नेछ, जस तपाईले आफ्नो इमेल आइडी यहाँ राखिदिनु होला। जस अब मैले यहाँ आफ्नो इमेल आइडी राखेँ। इमेल आइडी राखिसकेपछि चाहिँ अब हामीले आफ्नो नेसनालिटी चुज गर्न पर्नेछ। यहाँ नेपाली चुज गर्नुहोला र तपाईले यहाँ चाहिँ डेट अफ बर्थ राख्न पर्ने हुन्छ। डेट अफ बर्थ तपाईले एडीमा राख्नुहोला। जस अब मैले यहाँ एडीमा डेट अफ बर्थ चुज गर्न गइरहेको छु, जस मैले आज एडीमा डेट अफ बर्थ चुज गर्नेछु। तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब मैले यहाँ डेट अफ बर्थ चुज गरिसकेको छु। यसपछि चाहिँ अब हामीले चाहिँ यहाँदेखि आफ्नो एड्रेस चुज गर्नेछौँ। प्रदेश चुज गर्नुहोला, त्यसपछि तपाईले आफ्नो डिस्ट्रिक्ट चुज गर्नुहोला, त्यसपछि तपाईको नगरपालिका कुन हो नगरपालिका चुज गर्नुहोला। यहाँ चाहिँ तपाईले वार्ड नम्बर राखिदिनु होला र यहाँ चाहिँ तपाईले आफ्नो लोकालिटीको बारेमा राख्नुहोला। जस्तै मैले यहाँ एनपिजे मात्र राखिदिएँ, तपाईले जस्ट लोकालिटीको बारेमा राख्नुहोला। र यहाँ चाहिँ तपाईले कन्ट्याक्ट एड्रेस चुज गर्न पर्ने हुन्छ। दुवै सेम छ भनेपछि सेम एज पर्मानेन्ट गर्नुहोला, होइन भनेपछि वान बाई वान फिलअप गर्नुहोला। यसपछि चाहिँ अब हामीले यहाँ सिटिजनसिप चुज गर्नेछौँ र एड सिटिजनसिप डकुमेन्टमा क्लिक गरेर आफ्नो नागरिकताको डकुमेन्ट अट्याच गर्नेछौँ। यसपछि चाहिँ अब पासपोर्ट छ या छैन त्यो चुज गर्नुहोस्। त्यसपछि ड्राइभिङ लाइसेन्स छ या छैन चुज गर्नुहोस्। यसपछि अब हामी थोरै तल आउनेछौँ। अब यहाँ चाहिँ तपाईँले आफ्नो बुवाको नाम, त्यस्तै गरी आफ्नो आमाको नाम र हजुरबुवाको नाम दिन पर्ने हुन्छ। त्यसपछि सिङ्गल हुनुहुन्छ या म्यारिड त्यो चुज गर्नुहोला। यसपछि अब हामी थोरै तल आउनेछौँ र यहाँ एडमा क्लिक गर्नेछौँ। यहाँ चाहिँ तपाईँले आफ्नो डिग्रीको नेम लिनुहोला, जस्तै मैले बिबिएस भनेर राखिदिएँ। त्यसपछि क्वालिफिकेसनको लेभल अब हामीले चुज गर्नेछौँ। त्यसपछि तपाईँले कुन संस्थामा पढ्नु भएको थियो त्यो संस्थाको नाम दिनुहोला। त्यसपछि यहाँदेखि चाहिँ हामीले कन्ट्री चुज गर्नेछौँ। कन्ट्री चुज गरिसकेपछि तपाईँले यहाँ युनिभर्सिटी चुज गर्नुहोला। त्यसपछि तपाईँले कति सालमा पास गर्नुभएको थियो पास गरेको साल चुज गर्नुहोला र कति पर्सेन्टेज अथवा जिपिए आएको थियो त्यो चुज गर्नुहोला। पर्सेन्टेज भने पर्सेन्टेजमा टिकमार्क लगाउनुहोला, जिपिए भने जिपिएमा टिकमार्क लगाउनुहोला र यहाँ चाहिँ मुख्य विषय राखिदिनु होला। त्यसपछि तपाईँले यहाँ एड डकुमेन्टमा क्लिक गरेर आफ्नो डकुमेन्ट यहाँ ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट अट्याच गर्नुहोला। त्यसपछि कन्फर्ममा क्लिक गरिदिनु होला। यसपछि अब हामीले ट्रेनिङमा जानेछौँ। अब तपाईँले ट्रेनिङ लग्नु भएको छ भनेपछि ट्रेनिङको नाम दिनुहोला। त्यसपछि ट्रेनिङ दिने इन्स्टिच्युटको नाम यहाँ राखिदिनु होला। त्यसपछि तपाईँले यहाँ कन्ट्री चुज गर्न पर्नेछ, जस तपाईँले कन्ट्री चुज गर्नुहोला र तालिम लगेको साल कुन साल हो त्यो चुज गर्नुहोला र एड डकुमेन्टमा गएर तपाईँले तालिमको डकुमेन्ट एड गर्नुहोला र कन्फर्म गरिदिनु होला। यसपछि अनुभव छ भनेपछि एडमा गएर तपाईँले कुन अर्गनाइजेसनमा काम गर्नुभएको थियो, कुन देशमा अर्गनाइजेसन रहेको छ त्यो सम्पूर्ण कुराहरू यहाँ फिलअप गर्नुहोला। कुन ठाउँमा काम गर्नुभयो, कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो सम्पूर्ण कुराहरू फिलअप गर्न पर्नेछ। कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो सम्पूर्ण कुराहरू फिलअप गर्नुहोला र कुन पोजिसनमा काम गर्नुभयो त्यो पनि राख्नुहोला र तपाईँले त्यो पोजिसनमा बसेर के के काम गर्नु पर्थ्यो सम्पूर्ण कुरा यहाँ फिलअप गर्नुहोला र तपाईँले यसलाई कन्फर्ममा क्लिक गरिदिनु होला।
त्यसपछि अब तपाईले यहाँ एडमा गएर तपाईको फ्यामिली बाहेक अथवा रिलेटिभ बाहेक तपाईलाई राम्रोसँग चिन्ने दुईजना व्यक्तिको बारेमा तपाईले यहाँ रेफरेन्स राख्न पर्ने हुन्छ, जसलाई चाहिँ तपाईको एजुकेसनल क्वालिफिकेसन र क्यारेक्टरको बारेमा राम्रोसँग थाहा होस्। जस्तै नाम दिनुहोला, त्यसपछि उहाँले काम गर्ने अर्गनाइजेसनको नाम, उहाँको पोजिसन राखिदिनु होला, उहाँको तपाईले यहाँ फोन नम्बर पनि राख्न पर्ने हुन्छ, जस फोन नम्बर पनि राख्नुहोला र यहाँ चाहिँ तपाईले उहाँको इमेल आइडी राखिदिनु होला। जस मैले यहाँ अहिले आफ्नै इमेल आइडी राखेँ, तपाईले चाहिँ जसको नाम लेख्दै हुनुहुन्छ उहाँहरूको इमेल आइडी राख्नुहोला र त्यसपछि तपाईले कन्फर्ममा क्लिक गर्नुहोला। यसै तपाईले दुईजना व्यक्तिसम्मको रेफरेन्स राख्नुहोला एडमा गएर। त्यसपछि यो जब भ्याकेन्सीमा तपाईले किन एप्लाई गर्न चाहनुभएको हो, यहाँ एउटा cover letter, job application letter लेखेर अट्याच गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ सिभी अट्याच गर्न पर्नेछ र सिभी बनाएर अट्याच गर्नुहोला र तपाईले पेमेन्ट गरेको भाउचर चाहिँ तपाईले यहाँ अट्याच गर्नुहोला। सिभी बनाउन आउँदैन भनेपछि मैले तपाईहरुलाई योभन्दा पहिले पनि सिभी बनाउन सिकाइसकेको छु। सिभी कसरी बनाउने भनेर मैले तपाईहरुलाई सिकाएको भिडियोको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईले एउटा आफ्नो लागि प्रोफेसनल सिभी बनाउन सक्ने तरिका हेर्न सक्नुहुनेछ र सिभी बनाएर यहाँ अट्याच गर्न सक्नुहुनेछ। त्यसपछि सबमिट जब एप्लिकेसनमा क्लिक अब सबमिटमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ, तपाईले यहाँ हेर्न सक्नुहुनेछ। अब हाम्रो एप्लिकेसन चाहिँ सक्सेसफुल्ली सबमिट भइसकेको छ। त्यसै तपाईले सजिलैसँग इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि अनलाइन एप्लाई गर्दाखेरि केही समस्या पर्यो भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ, तपाईको समस्याको समाधान हामीले गर्नेछौँ। र तपाईहरुलाई चाहिने सम्पूर्ण लिङ्कहरू, आवश्यक लिङ्कहरू मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोको डिस्क्रिप्सन बक्स चाहिँ चेक गर्न नबिर्सिनुहोला।